तपाईँहरू कतिजना हुनुभयो भोटाङ
हामी यहाँ 10 जना छौँ, टोटल त छौँ 35 जना।
हजुर? 35 जना?
किनेको पायो भने किन्ने, अरू मलाई त किन्दैन नि।
हजुर।
बस्ती
पहाड चाहिँ तिमीले
जाडो त जस्तो लाग्यो नि हुने, गर्मीलाई नि चाहिने कि कपडा त।
रेल आउने ठाउँ बाबु ल रेल
नारायण हरि हरि। ल हरि आयो, ल रेल छप छुप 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 रेल आयो।
छुकछुकी रेल भने यही हो, छोटो खाले।
हो।
सुरसुरी भने यही हो, छोटो न लामो हो रेल त उयो
लाइन अहिले छोटी लाइन छैन, जम्मै बडी
होइन, छुकछुक भनेपछि छोटै होला।
लामो लामो हो।
लाइन हो। अब
हामी अब यता उत्तर लाग्यौँ होइन।
भोलिन्टियर भन भोलिन्टियर।
उता उता
जोगमाया, बिहार।
रोसे कहाँ गइसक्यो रोसे?
अघि नै गएर
त्यसले के भने पैसा हरायो भने
थाहा छैन।
कसले
तैँले भने होइन
कसले पैसा अरे?
कमी खाँदैन नि सेन्चुरीलाई।
भन्न
धोका कस्तो भनेर सोधेँ तपाईँले, मैले पैसा दिनु भनेको।
होइन, त्योभन्दा अगाडि भने
इन्डियाको सिन हो।
यहाँ सबैले खानेले पनि चढे, नखानेले पनि चढे।
हो
कसले कुरा अरे पैसा
तैँले
भिडियो हेर्दा हेर्दै त्यो
कुरा
भने होइन साला आमा न मुलो त्यहाँ अडा झरे झर्को छ।
सम्झना सबै आउँछ देखि।
ल अब क्यासेटमा जानुहोस् गुरु।
क्यासेट छैन, अघि प्यासेन्जरले मेरो टेप सेप तार सबै छुटाइदियो होइन।
अनि यो हाम्रो गाडी चाहिँ सबै त्यही हो।
होइन, ऊ खोजिरहेको थियो नि टेप त, तारै छुटाइदियो क्या प्यासेन्जरले अघि।
चढ्या चाहिँ जम्मै त्यस्तो हो नि।
क्यासेट चाहिँदैन, हामीलाई मिठो मिठो गफ भयो नि हुन्छ हौ।
ए मिठो गफ त म कति गर्छु गर्छु नि,
हो
हो
नसुर्ताउनु न।
ओ ल,
भइहाल्यो
तपाईँहरू कहाँ कहाँ घुम्नु जानुहुन्छ भन्नु न, म सबै
त्यति भएपछि भइहाल्यो नि।
पुगिहाल्यो नि।
बताइदिन्छु।
हल्का दिलीप गुरुङको हाराहारीमा पुग्यो हुन्छ। दिलीप गान्तोक हो नि त दिलीप गुरुङ।
रेल आउँदै।
हामी गाडी
यो सिक्किमै बस्छ कि के?
होइन, यो त सबै इन्डिया हो। सिक्किम त तपाईँहरू अहिले घुम्नु ट्याक्क 3 घन्टामा
यहाँबाट सिक्किमसम्म कति घन्टामा पुग्छ
यो बङ्गाल पर्छ होइन, बङ्गाल पर्छ होइन।
पश्चिम बङ्गाल।
पश्चिम बङ्गाल हो यो।
अनि सिक्किम चाहिँ कुन राज्य? सिक्किमभित्रै हो? सिक्किम छुट्टै राज्य हो। सिक्किम छुट्टै राज्य हो नि। अब दार्जिलिङ नै हो तपाईँले नयाँ यो
नेपाली गाडी ल्याउनु दिँदैन है त।
तपाईँको एमबिसी।
चिया बगानै चिया बगान पो रहेछ यता त है।
ए जता पनि चिया बगान मात्रै, चिया फ्याक्ट्री होला त्यो, कुन चाहिँ फ्याक्ट्री हो? जस जताततै दुवैपट्टि चिया बगानले गर्दाखेरि हेर्न घुम्न बडा आनन्द।
इन्डियाको चिया बगान पुरै आइरहेको छ।
कति छ होला यो
गाडीमा सुत्ने मान्छे किन आयो, घरै नबसेर?
चाहिँ सुत्यो भइहाल्थ्यो नि है।
हो नि। गाडी अब हामी पशुपति नगर जानलाई उकालै हुन्छ कि उतै आउनुपर्छ।
बागडोरा? भानुभक्त आचार्यको शालिग त यहाँ रहेछ त।
हो र
अँ, बागडोरा।
बागडोरा भने यही हो गुरु।
यो गाडी त नेपालमा पनि देख्थ्यो यार।
हामी यता भनेर यतै आयो कि। लाइटिङ लाइटिङ
साथीहरूको याद आयो इन्डियाको।
बनाउँछ त मलेखतिर नि बनाउँछ।
यस्तै भनेको
अब बनाउला जस्तो मलेङमा पनि जनप्रतिनिधिहरू त्यस्तै त्यस्तै एकदम कृष्ण बुद्धि भएहरू आइरहेको सुनिएको छ।
गुवाहाटी तिनसुके, गुवाहाटी तिनसुके भन्ने पनि छ।
हजुर।
हो त्यहाँ भन्थे अब साइलो
सानो बाउलाई खोज्नु जानु पऱ्यो। यो त अब 15 किलोमिटर गान्तोक।
है। गुवाहाटी यतै रहेछ।
कस्तो ठाउँ त कति चर्का है गाह्रो।
अब हाइवे राम्रो बाटो
सक्यो।
अब हाइवे सकियो हो र।
यो के खोला नदी भयो?
हाइवे त हाइवे हो नि।
यो नदी चाहिँ के हुन्छ नि गुरु?
बालासन।
बालासुन नदी।
बालासन।
बालासन। सुन जस्तै हो नि।
हो नि त, राम्रो कुरा राखेको रहेछ कि अरूलाई सुनेर हुन्छ, आफ्नो बाला सुन्न
दार्जिलिङबाट आएको।
दार्जिलिङबाट
पऱ्यो नि।
यो हाइवे सकियो गुरु, अब छैन।
त्यस्तो हाइवे सक्यो, अब यस्तै बाटो पाइयो।
ए त्यो हाइवे चाहिँ
यो पनि हाइवे नै हो।
एयरपोर्ट लक्षित रहेछ त्यो।
यहाँसम्ममा त्यहाँ एयरपोर्ट छ र?
हजुर, छ नि एयरपोर्ट, ठुलो एयरपोर्ट छ क्या, बहुत बिजी एयरपोर्ट छ क्या।
यही त नि मलेखु जस्तै त नि।
यो अब भत्काउनु परेन, आयो नि हाम्रै क्वालिटीमा आयो नि त आखिर यहाँ
यहाँबाट उता बहुत राम्रो यता।
अब अहिले
आयो नि।
यो हात्तीहरू यहीँ बनाउँछ होइन यिनीहरूले मूर्ति।
त्यस कला चाहिँ राम्रो रहेछ।
यहाँ उयोबाट पनि जान्छ।
माथिबाट नि छ अरे सिक्किमबाट।
अब तपाईँले अहिले दार्जिलिङ जानु पऱ्यो भने चाहिँ यहाँबाट जानु पऱ्यो।
अहिले जानु पऱ्यो भने त
यो सिलगढी हो गुरु, सिलगढीबाट राइट देब्रे लाग्यो भने दार्जिलिङ, दाहिने लाग्यो भने सिक्किम
यो सिलगढी।
होइन सर, रेकर्ड भयो नि त्यो।
हो। त्यो रेकर्डेड छ है।
लेखेर राखिदिनु त।
लेख्नै परेन, लेखे भन्दा पनि कडा लाल छ।
यहाँ जाम चाहिँ जाम होला रहेछ कि के हो।
है ठुलो भाइ, भोलि त तिमीलाई म सोध्छु नि फेरि वहाँ गएर।
हजुर हजुर हस्।
आफ्नो नेपालको
मान्छे मारे म जाँदै छैन, स्प्लेन्डर मात्रै हो।
नेपालको लागि मात्र बनाइदिएको रहेछ।
पल्सर त नेपालीले
हिरो र स्प्लेन्डर।
सिलगढी मेट्रोपोलिटन।
मार्न पठाएको, नेपाली
हाम्रो एउटै रहेछ।
अब सिक्किम लाग्यो है हामीहरू यहाँबाट।
अब सिक्किम लाग्यो,
सिक्किम जाने बाटो।
सिक्किम जाने बाटो हामी गान्तोक
घुमाउने।
गान्तोक रेलमार्ग
यता सिलगढी हो, यता
गान्तोक जाने हामीहरू।
यता चाहिँ कता जाने?
सिलगढी, सिलगढी ऊ यता
यता सिलगढी,
यता सिलगढी।
यतापट्टि सिलगढी।
बिस्तारै हिँड्यो भने, बेसरी हिँड्यो भने केही हुँदैन नि त। जिगज्याग गऱ्यो भने कुरो बिग्रिन्छ क्या।
तर गुरुजी चाहिँ मजा हुनुहुन्छ, यस्तो उस्तो भनेर बताउने त्यो बसको मान्छे त।
कति जिगज्यागले भ्याएन भने त भ्याएन भ्याएन हो नि त जिगज्याग।
कुन चाहिँ बसको मान्छे हो?
हामी बस रिजर्भ लिएर आयो नि त काँक्राभित्रसम्म रिसाउने क्या,
हेर्नै मजा लाग्यो।
त्यो मान्छेले भनेन केही पनि।
झर्को फर्को गर्ने रिसाउने।
सिल्भर रोक
तपाईँ कुन ठाउँदेखि आउनुभएको?
आँखाको ढल्केको
हामी धादिङबाट
धादिङ।
भारत पेट्रोलियम।
हिजो 7 बजी चढ्यो, यहाँ 10 बजी आइपुग्यो।
त्यही हुँदा जिगज्याग गर्छ। लक्ष्य
हिजो बेलुका 7 बजी चढ्नु भएको?
आर्मीको सामान बिक्री, आर्मीको सामान बिक्रीमा पाउँदो रहेछ।
के बिस्तारो ल्याएको त? धादिङ भनेको त तपाईँको
अनि यो बाटोमा चिया खुवाउने व्यवस्था चाहिँ छ कि छैन गुरु?